हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, आज म छु यो मङ्गलबारेमा, यो शिवसताक्षी 2 यो मङ्गलबारे यो बजार, जहाँ चाहिँ आज यहाँ श्रमदान भइरहेछ। श्रम संस्कृति पार्टीको यो श्रमदान, यो दोस्रो श्रमदानमा आज यो मङ्गलबारेको यो भेगमा चाहिँ वरिपरि सरसफाइ कार्यक्रम सुरु भइरहेको छ। आज म त्यो देखाउन गइरहेको छु। यो श्रम संस्कृति पार्टीको दोस्रो श्रमदान हो, जहाँ धेरै महानुभावहरू, धेरै श्रम संस्कृति समर्थकहरू आएर, यहाँ गाउँका दाजुभाइ दिदीबहिनीहरू आएर यहाँ एकदम के युवा के प्रौढ सबै मिलेर यहाँ श्रमदान भइरहेको छ। आज चाहिँ म देखाउन गइरहेको छु, देशमा एकदम एउटा माटोमय भएको छ, देश एउटा श्रम संस्कृति पार्टीमय भएको छ। आज गर्दा गर्दै हाम्रो शिवसताक्षी 2मा पनि सुरु भइसकेको छ श्रमदान। र धेरै वडा 10 7 हुँदै आज 2मा भएको छ। क्रमशः अरू वडामा पनि हुँदै जाने एउटा यहाँ विशेष सूत्रबाट थाहा भएको छ। आजको यो माहौल कस्तो छ भनेर देखाउन गइरहेको छु तपाईँहरूलाई। आज श्रमको माहौल छ, के बालक, के युवा, के जवान, प्रौढ सबै एकजुट भएर यहाँ श्रम भइरहेको छ। श्रमको यो माहौललाई आजको यो शिवसताक्षी 2को यो श्रमको माहौल अति नै हेर्न लायक छ। सबैजना उत्साहित साथ लाग्नु भएको छ, जय माटो जय श्रम भन्दै। हो सेवा भाइ, जय माटो।
जय माटो।
आज यो श्रमदान तपाईँहरूको पहिलो दोस्रो भयो?
हाम्रो दोस्रो।
दोस्रो श्रमदान होइन?
दोस्रो श्रमदान।
ए, कस्तो छ आजको यो माहौल?
एकदम पहिलो हप्ता पनि यस्तै थियो होइन, आज पहिलो हप्ताभन्दा आज अलिक बढेर यो हाम्रो जनसागर उठेको छ भनौँ न।
ए, अहिले पनि
अब हप्ता पछि झन् बढ्दै बढ्दै जाने क्रम जारी नै छ होइन?
जारी छ होइन? अलि यो धेरै कतिको उत्साह हुन्छ अहिले आजको यो दिन?
उत्साह त एकदमै, सबै यो के वृद्ध के बालक होइन, सबैजना अब लागि पर्नु भएको छ होइन। यो अब यो अभियान चाहिँ रोकिँदैन भनौँ न।
रोकिँदैन होइन? ल, कन्टिन्यू गइरहोस्। ल, जय माटो। गानासँगै, गानाको सङ्गीत धुनसँगै क्रमशः अगाडि बढिरहेको छ यहाँको श्रमदान।
हाम्रो सरसल्लाह भएको छ। त्यही अनुरूप श्रमदाताजीहरूलाई अघि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उसले बेलचाले उठाउनु पर्छ सर यो।
त्यसलाई कता बोरा छ है? त्यही यहाँ।
यो मङ्गलबारे बजार स्थित यो सरसफाइ धमाधम भइरहेको छ। यो आज चाहिँ यो मङ्गलबारे बजारको एरिया भएका फोहोरहरूलाई व्यवस्थापन गर्ने काम भइरहेछ। एकछिन बोल्नु। नमस्ते।
नमस्ते।
आज के छ, आज श्रममा लाग्नु भएको छ त?
अब सरसफाइ कार्यक्रम सबै एकजुट हुनु पर्यो, सरसफाइ आफ्नो गाउँ ठाउँ होइन, आफै बनाऊँ भने जस्तो अब शिवसताक्षी 2 मङ्गलबारे बजार कार्यक्रम।
ए। मङ्गलबारे हजुर, शुभ नाम?
मेरो चाहिँ लीलामाया कटुवाल, बजारको कोषाध्यक्ष म।
ए, तपाईँ यहाँको समितिमा हुनुहुन्छ?
हजुर।
जय माटो।
ए हजुर, जय माटो। ए ल, जय माटो, हजुर, जय माटो। ए महत्त्वपूर्ण कुरा छ आजको दिन होइन?
हजुर।
तपाईँको बजार कमिटीमै सफाइ भइरहेको छ यहाँ। अनि तपाईँलाई यसरी बजार कमिटीमा सफाइ भइरहँदा कस्तो महसुस गर्नुभएको छ? तपाईँ पदमा पनि बस्नु भएको छ।
कस्तो भएको छ, मलाई एकदम राम्रो खुसी लागेको छ, धेरै राम्रो हुँदैछ, प्रगति हुँदैछ। म बजार समितिका लागिकन धेरै धेरै व्यापारीहरू पनि अब सबैहरू राम्रै छ अहिलेसम्म।
ए हजुर नमस्ते, सेवारो।
नमस्ते सेवारो, म सन्तोष थेगिम, श्रम संस्कृति पार्टीका नगर सचिव।
हजुर
अब आज चाहिँ हामीले यता देखाइदिनुहोस्, वार्ड नम्बर 2 मा यता देखाइदिनुहोस्।
हजुर
वार्ड नम्बर 2 मा हामीले सरसफाइ अभियान चलाएको छौँ। यो मङ्गलबारे बजार हो।
हजुर
श्रम संस्कृति पार्टीले आज चलाएको अभियानमा हामीले यो सरसफाइ अभियानमा हामीले सम्पूर्ण हाम्रो श्रमदाताहरू यहाँ जुट्नु भएको छ। अब श्रम नगरी देश बन्दैन भन्ने हाम्रो श्रद्धेय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूको जुन हाम्रो मूल नारा छ, त्यसलाई हामी त्यसकै सिको गर्दै हामी श्रम संस्कृति पार्टी शिवसताक्षी नगरपालिकाले पनि हामीले यहाँनिर श्रमदान गर्दैछौँ। जस्तै यो फोहोर देखाइदिनुहोस्।
हजुर
म नगरपालिकालाई के सूचना गर्न चाहन्छु भने यो जुन फोहोर डिस्पोज गरेको छौँ हामीले, यहाँ जुन फोहोरहरूलाई हामी यहाँ डस्टबिन गरेर राखेका छौँ, यो फोहोर चाहिँ हाम्रो नगरपालिकाको गाडी आएर किन उठाएको छैन? यदि तपाईँहरूले उठाउनु सक्नुहुन्न र उठाउनुहुन्न भने अब कुनै 2-4 दिन यसरी रह्यो भने हामीले यो फोहोर उठाएर तपाईँहरूको नगरपालिकामा हामी डिस्पोज गर्नेछौँ। कृपया तपाईँहरूले पनि यहाँ ध्यान दिनुहोला, तपाईँहरूको गाडी किन आइरहेको छैन? यहाँ तपाईँहरूको गाडी आइदिनु पऱ्यो, हाम्रो फोहोर उठाइदिनु पऱ्यो र यसलाई व्यवस्थित गरिदिनु पऱ्यो। यदि तपाईँहरू आउनुहुन्न र हामीलाई व्यवस्थित गर्नुहुन्न भने यो फोहोरको डङ्गुर तपाईँहरूकै गेटमा हामी ल्याइदिनेछौँ है त।
कसो है यहाँको जुन मान्छेको बृहत् यो देखिएको छ सहभागिता, तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर। अब यो श्रम चाहिँ हिजोको दिनमा हामीले जस्तै हाम्रो अध्यक्षज्यू सिङ्गल एक्लै गरेर अभियान चलाउनु भएको आज देशभरि व्यापक अभियान चलिराख्दा र अहिले शिवसताक्षीमा पनि एकदम व्यापक हाम्रो अभियान चलिरहेको छ। अब हाम्रो श्रम यो जुन यो हाम्रो अहिले उल्लेख्य नै हाम्रो उपस्थिति छन्, त्यो चारैतिर देखाइदिनु होला, वरिपरि पनि छन् होइन।
हजुर हजुर।
यो जुन अब जनताले बुझ्दैछन् श्रमदान गर्नुपर्छ, श्रम नगरी देश बन्दैन भन्ने कुरो चाहिँ जनताले पनि बुझे जस्तो अनुभूति पनि भइरहेछ है। अब लगभग एकदम सन्तोषजनक नै छ यहाँको उपस्थितिहरू र व्यवस्थापनहरू पनि
ए हजुर हजुर। ए भनौँ न, गए हप्ताभन्दा अलि मान्छेको जनसहभागिता कतिको बढेको छ कि घटाएको छ?
एकदम। गएको हप्ता अब हामीले शिवसताक्षी 8 रत्न चोकमा गरेको थियौँ, उहाँ पनि अब 200-300 मान्छे उपस्थित थियो।
ए ए अलिक हजुर हजुर
आज पनि लगभग 200-300 मान्छे उपस्थित छन्। लगभग मान्छेले जनताले बुझ्दै जान्छन्, बुझ्दै जान्छ। भोलि दिनमा सयौँ हजारौँ लाखौँ लाखौँ भएर जानेछ भने श्रमदान गर्नुपर्छ देशको लागि, केही देशलाई 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने जुन हाम्रो मूल नारा छ, यसलाई हामीले यही छ।
हजुर हजुर। ए हजुर
अब प्रत्येक अरू विकसित देश जापान, कोरिया, जर्मन, कुन यदि त्यहाँ धेरै देशहरू श्रमदानबाट नै बनेको भनेर म सम्पूर्ण हाम्रो श्रमदाता र नयाँ पिँढी र नेपाली दाजुभाइहरूलाई म भन्न चाहन्छु।
हजुर।
धन्यवाद।
धन्यवाद, thank you so much, thank you so much.
हस्, धन्यवाद।
अन्त आदरणीय दर्शक महानुभावहरू, यहाँ फोहोर व्यवस्थापन भइरहेछ, जुन अव्यवस्थित फोहोरलाई चाहिँ यहाँ आज जलाउने कार्य भइरहेछ। सबै नालीहरू सफा गर्नुहुन्छ यो बाबु पनि, सानो बाबु
भाइ
भाइ हेलो। ओहो सानो भाइ, सानो भाइले श्रम गर्दै हुनुहुन्छ है।
सानो भाइ
ल एकदम गुड जब है। ल
अब जागौँ।
जागौँ। हेर्नुहोस् के बालक के युवा सबै जागेको अवस्था छ यहाँ अहिले। श्रम सबैजना श्रममा जुट्नु भएको छ। आज यो मङ्गलबारे 2 नम्बर एकदम श्रम संस्कृति पार्टीको यो श्रम अभियानमा आज यो श्रमदानमय भएको छ। सरसफाइ एकदम लगातार भइरहेको छ। आज त्यसै पनि सुन्दर यो मङ्गलबारे जुन सरसफाइको अभियानले झन् सुन्दर भइरहेछ। बाबु नमस्ते।
के गर्नुभयो हजुर? के गर्नुभयो? श्रम गर्नुभयो? खोइ यता हेर्नु त, मास्क खोलेर। के हो तिम्रो नाम? हजुर, मिरा घाङ।
मिरा।
ए ए, कति क्लासमा पढ्छौ?
5।
5 क्लासमा पढ्छौ? ए, आज यहाँ श्रम गरिरहेछ, कस्तो लागिरहेछ? राम्रो? अनि आफै आएको कि बाबाले पठाउनु भयो?
बाबासँग आएको।
हो? ए ल ल। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो कुमारी साम्पाङ राई हो।
ए, यहाँको स्थानीय हुनुहुन्छ।
हजुर
ए हजुर, यो श्रमदानमा पहिलोचोटि हो दोस्रोचोटि?
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि आज आउनु भएको छ। आफ्नो स्थानीय ठाउँमा यसरी श्रमदान हुँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभएको छ?
मलाई खुसी लाग्छ है, खुसी लागिरहेको छ होइन।
हजुर
अब आफ्नै गाउँघर सरसफाइ होइन गर्नु पाउँदा खुसी नै लागिरहेको छ।
हजुर हजुर। ए, अब कन्टिन्यू अब गर्ने तपाईँको सोच हो?
कन्टिन्यू म चाहिँ होइन कन्टिन्यू हो। अब अरू चाहिँ के गर्छ कसो गर्छ मलाई चाहिँ थाहा छैन, म चाहिँ एकदम कन्टिन्यू हो।
ए ए, अनि श्रम गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ कहाँबाट यो पाउनुभयो? आफै महसुस गर्नुभयो कि कसैबाट?
अब अरूभन्दा पनि हर्का साम्पाङ होइन सरले अब सिकाउनु भयो होइन, अब त्यहीबाट सिक्दैछौँ, गर्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ।
हजुर हजुर। ए
उहाँले गर्दाखेरि होइन कति कुरा सिक्नु मौका पाइयो, बुझियो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब अरूलाई चाहिँ कस्तो लाग्छ होइन, त्यही भएर म चाहिँ कन्टिन्यू है, म चाहिँ एकदम ढुक्कै भएर लाग्ने म चाहिँ।
ए ए लाग्ने।
अरू चाहिँ अब हाम्रो भनौँ अब घर परिवार अब अरू कता जान्छ के गर्छ होइन, तर म चाहिँ ढुक्कै रेगुलरै है।
ए हजुर हजुर, रेगुलरै।
म चाहिँ
ए, तपाईँको फ्यामिली सबै त माटोमै होला नि त कि होइन?
खोइ अब
कस्तो छ? तपाईँ श्रम संस्थामा जोइन हुनुभयो, भइसक्नुभयो?
म चाहिँ एकदम ढुक्कै, म चाहिँ जोइनै भयो भन्दा पनि हुन्छ है। तर होइन अब श्रीमानहरू अब मेरो बुहारी पनि हुन्छ, अब बुहारी पनि उहाँ हर्का साम्पाङ
ए हजुर। ए
र सम्पूर्ण हाम्रो
सरहरूसँगै अब कन्टिन्यू श्रमदानमै हुनुहुन्छ होइन।
ए, श्रमदान हुनुहुन्छ।
हामी के अनुरोध गर्न
ए, अब तपाईँलाई कस्तो लाग्छ त, एउटा महिला हुनुहुन्छ, अब तपाईँ जस्ता अरू महिला दिदीबहिनीहरूलाई अब यसरी घरको काम राखेर आज बिदाको दिन होइन, अब बिदाको दिन धेरै काम पनि हुन्छ होइन, बच्चा बच्चीदेखि लिएर घर परिवारको लागि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र कसरी आफूलाई समयको म्यानेजमेन्ट व्यवस्थापन कसरी गर्नुभएको छ यसो तपाईँलाई कति गाह्रो छ?
है म त घरमा अब बुहारी पनि धरानतिरै श्रमदानतिरै कुदिन्छ होइन।
हजुर। अँ
अनि अब मेरो श्रीमान पनि भर्खर आउनुभएको छ।
ए
अनि अब श्रीमान अब उसकै काममा जानुभयो, म चाहिँ सानो यसो पसल ससल किराना सिराना छ बन्द गरिराखेर आएको म चाहिँ बन्द छ।
हजुर। ए ए ए हजुर, अब गएर खोल्नुहुन्छ?
अब गएर खोल्ने एकछिन।
ए
अनि अब 1-2 घन्टा अब श्रमदानमा हिँड्दा त हाम्रो त सत्यनाशै केही त हुँदैन होला नि त होइन
ए हजुर हजुर हजुर। ए
भनेर अब एकछिनमा चाहिँ अब जाने खोल्ने बस्ने त्यही भनेर आएको।
ए
श्रीमान चाहिँ त दमक जाने काम छ, दमक जानुभयो होला।
ए ए ए ल, अलिक यहाँ हल्ला भयो।
अनि म चाहिँ त्यस्तै छ।
ल, thank you so much है।
हुन्छ हुन्छ हुन्छ।
ल
तपाईँ स्थानीयवासीहरूलाई कृपया फोहोर सम्बन्धित ठाउँमा डिस्पोज गरिदिनको लागि अनुरोध गर्दछौँ। त्यस्तै गरेर हामी यहाँका स्थानीय सरकार र स्थानीय हाम्रो साथीभाइहरूलाई पनि के भन्न चाहन्छौँ भने यो भोग्लापारे बजार एकदम अव्यवस्थित देखियो। कृपया तपाईँहरूले यहाँ डस्टबिनको केही कुराहरू डस्टबिनहरू राखिदिनु होला। कृपया यो फोहोर मैलोहरूलाई डिस्पोज गर्नको लागि नगरपालिकाको गाडीमा अपिल गरिदिनु होला। यदि नगरपालिकाले पनि यो फोहोरहरूलाई लगेर डिस्पोज गराउनको लागि तपाईँहरूले अपिल गरिदिनु होला। जुन हाम्रो वार्डमा रहेको स्थानीय हाम्रो सरकार छन्, जुन हाम्रो जनप्रतिनिधिहरू छन्, तपाईँहरूले यो पनि थोरै हाम्रो बजार व्यवस्थापन समितिले पनि कृपया यो कुरालाई ध्यान दिनु होला। तपाईँहरूको सानो एकचोटि तपाईँहरूले गएर नगरपालिकामा इन्फर्म गरिदिनु होला। तपाईँहरूले इन्फर्म गरे बापत सायद यो फोहोरहरू पनि सम्बन्धित ठाउँमा लगेर डिस्पोज गरिदिन्छ होला।
नमस्ते हजुर, शुभ नाम हजुर?
नमस्ते, म टेकबहादुर लाउती,
लाउती, वडा नम्बर 2 का सदस्य के हुनुहुन्छ?
म वडा नम्बर 8 को सदस्य।
8 को सदस्य हुनुहुन्छ। यहाँ अहिले 2 मा आउनु भएको छ।
हजुर हजुर।
यो श्रमदान अभियानमा 2 मा जोड्नु भएको छ। तपाईँले यहाँ आएपछि कस्तो महसुस गर्नुभयो 2 नम्बरको चाहिँ?
2 नम्बरमा चाहिँ मैले अहिलेसम्म चाहिँ पहिले 8 पनि गरियो, अनि 8 गरेर अहिले 2 मा आउँदा चाहिँ एकदम धेरै हामी जनताहरू चाहिँ एकजुट भएर चाहिँ एकदम लागि परेको महसुस भएको छ है सरसफाइ।
हजुर हजुर हजुर। त्यहाँ अब अनि तपाईँहरूको कति 8 नम्बर होइन, त्यहाँ पनि कन्टिन्यू भइरहेछ?
हजुर, कन्टिन्यू भइरहेको।
ए, अब नेक्स्ट चाहिँ कहाँ हुँदैछ तपाईँहरूको?
अब यो चाहिँ आज हामी फेरि वडा अध्यक्ष नगर अध्यक्षले चाहिँ सूचना छोड्नुहुन्छ, त्यही अनुसार चाहिँ हामी गर्छौँ।
ए सुनाउनुहुन्छ। ए अब नेक्स्टमा पनि त यो प्रत्येक हप्ता गर्दै जाने तपाईँहरूको ऊ होला होइन?
हजुर हजुर
अनि अहिलेसम्म जुन अब समिति गठन गरेर शिवसतासीमा धेरै ठाउँहरूमा 9, 8, ए 10, 8, अहिले 2 होइन, अब 9 पनि गठन हुँदैछ भनेर भनेछ।
हजुर
यो जुन गठनको प्रक्रियाहरू चाहिँ एकदम उत्साहित भइरहेको छ।
हजुर।
तपाईँले अहिलेसम्म लाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ यहाँ?
अहिले चाहिँ जनताहरूमा चाहिँ एकदम चेतनाको विकासले एकदम वृद्धि भएको छ होइन। अब अत्यधिक दिनौदिन बढ्दै गएकोले श्रमदाताहरू चाहिँ बढ्दै जाने चाहिँ हामीले अनुभव गरेको छौँ।
हजुर। ए ल हजुर नमस्ते।
नमस्ते हजुर, मेरो नाम डिबी बोहरा।
हजुर उसको नाम? हजुर हजुर, यहाँको स्थानीय हुनुहुन्छ?
म स्थानीय व्यापारी पनि हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पनि हो, बजारको उपाध्यक्ष पनि हो।
ए हजुर हजुर। ए यस बजारको?
हजुर, र आज त यो श्रम संस्कृति पार्टीले आयोजना गरेको एउटा अभियान, जुन अभियानमा हामी पनि जोडिएर आफ्नो बजार आफै सफा राख्नुपर्छ, आफ्नो ठाउँ आफै सफा गर्नुपर्छ, बाटो सबै सुरक्षित हुनुपर्छ भन्ने अभियान लिएर आयो।
ए हजुर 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 हजुर
यसमा सबैलाई धन्यवाद छ।
हजुर।
अब यो अभियान यतिमै नरोकियोस्, हाम्रो पनि साथ सपोर्ट छ।
जुन किसिमको एउटा जनलहर छ नि, अब जुन सङ्घ संस्था जुन पार्टीबाट भए तापनि एउटा सामाजिक कार्य हो, यसमा यस्तो यो मंगलबारेको लागि एउटा राम्रो एउटा उल्लेखनीय कार्य हो नि यो होइन?
हजुर, सामाजिक कार्य हो। हजुर हजुर,
कस्तो महसुस गर्नुभएको छ? जस्तो यो हुनु जरुरी छ थियो, लगातार गरिरहने?
यो हामीले बेला बखत गर्दै आएका थियौँ र आवश्यकता थियो।
हजुर हजुर
जुन एउटा पार्टीले, एउटा श्रम संस्कृति पार्टीले आयोजना गर्यो, यो आयोजना अझै अझै राम्रो छ।
हजुर हजुर
यो अभियानमा हामीले पनि पाठ सिक्ने कुरो हो। एउटा बच्चाले पनि तपाईँको एउटा फोहोर टिपिरहेछ, एउटा 86-87 वर्षको बुढो पनि आएर सहयोग गरिरहेछ।
हजुर हजुर हो हजुर
हामी युवा, हामी गाउँका समाजका मान्छे, पार्टी पङ्क्ति जे जे भए पनि हामी आफ्नो तरिकाले उभिएका छौँ।
हजुर हजुर
हामी सरसफाइमा जोसुकै जोसुकै आए पनि हामी लागि परेका छौँ र लाग्छौँ पनि।
हजुर हजुर ए ए अनि यो तपाईँलाई जहाँ लास्टमा सोध्न चाहेँ, यो कस्तो छ भने नेपालको एउटा परिवेश छ नि, मनस्थिति के हुन्छ भने एउटा पार्टीले गरेको कार्यक्रममा अर्को नजाने, ए त्यो फल्ना पार्टीको फल्ना त्यो सङ्घको भन्ने एउटा हुन्छ नि, त्यो परिपाटीलाई चाहिँ अलिकति त्यसलाई चाहिँ अन्त्य गरेर एउटा नेपालीपन, एउटा भाइचारा होइन, सबैको जसले सुरु गर्दा पनि सामाजिक कार्यमा सामेल हुने एउटा परिपाटीलाई बसाल्दै जानुपर्ने हुन्छ।
आफ्नो बजार सफाइ गर्न हामी कहिले पनि हजुर हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा मेरो भनाइ के छ भने पार्टी पङ्क्ति जे जस्तो भए पनि, झन्डा विचार आफ्नो जे जस्तो भए पनि साथीसँगी यहीँका हुन्।
हजुर हजुर
सरसग हामीले नै बजार बनाउनुपर्छ, हामीले नै समाज बनाउनुपर्छ।
हो
हामीले अग्रपन्थीमा लागेर हिँड्यौँ भने पार्टी पङ्क्तिमा भनेर अर्काले होच्याइ खिचिट्यौटी गर्ने परिवर्तन राख्नु हुँदैन।
हजुर राख्नु
पार्टी जुनसुकै होस्, राम्रो कार्यमा, सामाजिक कार्यमा सबै जुट्नुपर्छ।
हजुर
के अरे त्यो निज स्वभाव राख्ने व्यक्तिहरूप्रति मेरो कुनै सहमत छैन।
हो हो
तिनीहरूलाई घृणित तरिकाले हेर्छु म। पार्टी जुन चाहिँ म राष्ट्र प्रजातन्त्र पार्टीको अध्यक्ष हो वडाको, र पनि म लागि परिरहेको छु।
वास्तवमा हो हो हो
यो अभियान साह्रै राम्रो लाग्यो। हामी पनि बेला बखत गरिरहेको छौँ र हामी फेरि पनि गर्छौँ। यो हामी बजार सफा गर्छौँ। साथीहरूले बेला बखत यो आयोजना गरून्, उहाँहरूको फलोस् फुलोस्।
हजुर
एउटा पार्टी हो, कसैले केही भन्नु छैन होइन, फलोस् फुलोस् उहाँहरूको पनि, हाम्रो पनि फलोस् फुलोस्।
हजुर हजुर
सबै मिलेर जात भाषा भाषी जे जस्तो संस्कृति हामी एक हौँ। झन्डा विपरीत भए पनि, चिन्ह विपरीत भए पनि, तर नेपालको झन्डा हामी एक छौँ, नेपाली हामी एक हौँ भन्ने सन्देश मेरो यही छ।
हजुर हजुर नेपाल झन्डा एक छौँ। हजुर ओ thank you so much, thank you so much.
धन्यवाद।
हजुर
यही कार्यक्रममा आएको।
कार्यक्रममा आउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
होइन, राम्रो छ यो कार्यक्रम।
राम्रो छ?